जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 516औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौं सशस्त्र प्रहरी बल नेपालका पाक्षिक गतिविधिहरूको सार संक्षेपबाट। लागु औषध दुरुपयोग विरुद्ध लडौं, रोकथाममा जोड दियौं भन्ने राष्ट्रिय नाराका साथ हालै लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस 2081 भव्यताका साथ सम्पन्न भएको छ। माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको प्रमुख आतिथ्यमा यही आषाढ 12 गते काठमाडौँ महानगरपालिका 28 भृकुटी मण्डपबाट सुरु भएको लागु औषध सम्बन्धी जनचेतनामूलक पर्चा पम्पलेट सहितको प्रभात फेरी र्याली नेपाली सेनाको जङ्गी अड्डामा पुगी विशेष समारोहका साथ सम्पन्न भएको थियो। उक्त कार्यक्रममा अन्य निकायका विशिष्ट व्यक्तित्वहरूसँगै सशस्त्र प्रहरी बल नेपालको तर्फबाट ब्यान्ड बाजा तथा झाँकी सहित सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेल, संगठनका वरिष्ठ अधिकृतहरू एवं उपत्यका स्थित गणगुल्महरूबाट सकल दर्जाका सशस्त्र प्रहरी राष्ट्रसेवकहरूको सहभागिता रहेको थियो। उक्त दिवसको अवसरमा देशभरका विभिन्न स्थानहरूमा आयोजित कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालले आफ्नो सहभागिता जनाउनुका साथै देशभरका विभिन्न इकाइहरूबाट सशस्त्र प्रहरी राष्ट्रसेवकहरू परिचालित गराई स्थानीय स्तरमा लागु औषध सम्बन्धी जनचेतनामूलक प्रशिक्षण कक्षा तथा अन्तर्क्रिया लगायतका विभिन्न कार्यक्रमहरू समेत सञ्चालन गरेको थियो। सशस्त्र प्रहरी परिवार महिला संघको 23औं वार्षिकोत्सव विशेष समारोह हालै भव्यताका साथ सम्पन्न भएको छ। एक रिपोर्ट।
सशस्त्र प्रहरी परिवार महिला संघले आफ्नो स्थापनाको 23औं दिवस महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री माननीय भगवती चौधरीको प्रमुख आतिथ्यमा यही असाढ 17 गते विविध कार्यक्रमहरूको आयोजना गर्दै भव्यताका साथ सम्पन्न गरेको छ। वार्षिकोत्सव विशेष समारोहमा उहाँले सामाजिक क्रियाकलापहरूमा हातेमालो गर्नुहुने समाजका विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई कदर पत्रका साथ सम्मान गर्नुहुँदै शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। यसैगरी सङ्घले स्थापना दिवसको अवसरमा आयोजना गरेको दोस्रो खुल्ला महिला हाफ म्याराथन प्रतियोगिता 2081मा प्रथम, द्वितीय र तृतीय हुन सफल धाविकाहरू साथै विभिन्न जिम्मेवारीहरूमा उत्कृष्ट हुन सफल महिला सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई पनि समारोहका विशेष अतिथि सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायण दत्त पौडेलले पुरस्कार प्रदान गर्नुभएको थियो। यसका साथै सङ्घकी केन्द्रीय उपाध्यक्ष श्रीमती सावित्रा कुमारी चैसीले 2079 सालको एसईई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुका साथै क्यान्सर पीडित महिला खेलाडीलाई उपचारमा सघाउ पुर्याउने उद्देश्यले सङ्घद्वारा उपलब्ध गराइएको आर्थिक सहयोग हस्तान्तरण गर्नुहुँदै समारोहमा धन्यवाद मन्तव्य प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सङ्घकी उपाध्यक्ष श्रीमती मुना शर्मा गौतमले स्वागत मन्तव्य व्यक्त गर्नुका साथै सङ्घका पदाधिकारीहरूले स्वागत गान प्रस्तुत गर्नुभएको थियो। समारोहमा सदस्य सचिव श्रीमती तुलमाया ठाडा मगरले सङ्घको वार्षिक गतिविधिहरू प्रस्तुत गर्नुभएको थियो भने कार्यक्रमलाई सङ्घकी सहसचिव श्रीमती सुनिता कोइरालाले सञ्चालन गर्नुभएको थियो। वार्षिक उत्सव विशेष समारोहमा सातवटै प्रदेशको प्रतिनिधित्व रहने गरी विविध सांस्कृतिक प्रदर्शनी गरिनुका साथै सन्देशमूलक कृति नाटक समेत प्रदर्शन गरिएको थियो। वार्षिक उत्सव विशेष समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नागार्जुन नगरपालिकाकी उपप्रमुख, निजामती सैनिक तथा नेपाल प्रहरीका श्रीमती सङ्घका अध्यक्ष एवं पदाधिकारीहरू, सशस्त्र प्रहरी परिवार महिला सङ्घका बहालवाला एवं पूर्व अध्यक्ष, कार्यकारिणी सदस्य एवं पदाधिकारीहरू, सशस्त्र प्रहरी वरिष्ठ अधिकृतहरू, सङ्घलाई सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि एवं महानुभावहरू, वीरगति प्राप्त सशस्त्र प्रहरी राष्ट्रसेवकका परिवारजन एवं सन्ततिहरू, विज्ञ सञ्चारकर्मीहरू एवं लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। स्थापना दिवसकै अवसर पारी सङ्घले यही आषाढ 8 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा दोस्रो खुल्ला महिला हाफ म्याराथन प्रतियोगिता 2081 आयोजना गरेको थियो। उक्त प्रतियोगितामा निर्णायक तथा अफिसियलहरूलाई महानिरीक्षक अर्यालले मायाको चिनो प्रदान गर्नुभएको थियो। यसैगरी सङ्घले सशस्त्र प्रहरी महिला कर्मचारीहरूलाई मात्र सहभागी गराई 10 किलोमिटर दौड प्रतियोगिता समेत आयोजना गरिएको थियो। प्रतियोगितामा विजयी धाविकाहरूलाई सङ्घकी केन्द्रीय अध्यक्ष श्रीमती अनिता लामिछाने अर्यालले पुरस्कृत गर्नुभएको थियो। यसका साथै हाफ म्याराथन प्रतियोगितामा चौथोदेखि 10औं स्थान प्राप्त गर्ने धाविकाहरूलाई सङ्घकी उपाध्यक्षहरूले पुरस्कार प्रदान गर्नुभएको थियो।
वार्षिक उत्सवकै अवसरमा सङ्घले प्रधान कार्यालय लगायत देशभरका विभिन्न कार्यालयहरूमा रक्तदान कार्यक्रमको आयोजना गरी कुल 243 पिन्ट रगत सङ्कलन गरेको थियो। यसैगरी आषाढ 16 गते सङ्घद्वारा अमर सशस्त्र प्रहरी शहीदहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा सामूहिक रूपमा दीप प्रज्वलन गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गरिएको थियो। समाजसेवामा निरन्तर क्रियाशील सशस्त्र प्रहरी परिवार महिला सङ्घले सङ्घको वार्षिक उत्सवको पूर्व सन्ध्यामा विभिन्न क्षेत्रमा रहेका विपन्न, अनाथ, असहाय व्यक्तिहरू तथा विद्यार्थीहरूलाई राहत सामग्री, खाद्यान्न एवं शैक्षिक सामग्रीहरू समेत वितरण गरेको थियो। यसैगरी गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशमा रहेका सशस्त्र प्रहरी परिवार महिला सङ्घले पनि विविध कार्यक्रमहरूको आयोजना गरी 23औं स्थापना दिवसलाई भव्यताका साथ मनाएको प्रदेश स्थित बाहिनी मुख्यालयहरूले जनाएका छन्। यसैगरी विभिन्न प्रदेशहरूमा रहेका सशस्त्र प्रहरी परिवार महिला सङ्घले पनि विविध कार्यक्रमहरूको आयोजना गरी 23औं स्थापना दिवसलाई भव्यताका साथ मनाएको प्रदेश स्थित बाहिनी मुख्यालयहरूले जनाएका छन्। सङ्घको वार्षिक उत्सवकै अवसर पारी सशस्त्र प्रहरी बल नेपालले पनि आफ्ना देशभरका इकाइहरूबाट जनशक्ति परिचालन गरी नजिकको सार्वजनिक स्थल, बाटोघाटो, चौतारो, पानीका मुहानहरू, धार्मिक स्थल, मठ मन्दिर तथा पाटी पौवाहरूको सरसफाई समेत गरेको थियो। यसरी सङ्घले विविध कार्यक्रमहरूको आयोजनाका साथ वार्षिक उत्सवलाई भव्यतापूर्वक मनाएको थियो।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देही तथा मातहतका युनिटहरूमा कार्यरत विपद व्यवस्थापन तालिम प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरूले नेपाली सेना तथा नेपाल प्रहरीसँग संयुक्त रूपमा प्रदेश स्तरीय विपद प्रतिकार्य सम्बन्धी एकीकृत कृत्रिम अभ्यास हातेमालो सञ्चालन गरेका छन्। लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरती मगरको प्रमुख आतिथ्यमा दाङ जिल्लाको लमही नगरपालिका स्थित राप्ती खोलामा आयोजित उक्त कार्यक्रममा सशस्त्र प्रहरी बल नेपालको तर्फबाट परिचालित राष्ट्रसेवकहरूले डिप वाटर डाइभिङ, मोटरबोट तथा रबबोटबाट पानीजन्य विपदमा गरिने उद्धार लगायतका विपद सम्बन्धी विभिन्न अभ्यासहरू प्रदर्शन गर्नुका साथै उद्धार सामग्रीहरूको प्रदर्शन गरेको बाहिनीले जनाएको छ। सीमावासीसँग सशस्त्र प्रहरी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने क्रममा हालै कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय सुनसरीले सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम सञ्चालन गरेको छ। यही आषाढ 9 गतेदेखि सञ्चालन गरिएको उक्त कार्यक्रमको कोशी प्रदेशका कानून मन्त्री माननीय लीला बल्लभ अधिकारीले विराटनगरमा उद्घाटन गर्नुभएको थियो। उक्त कार्यक्रम अन्तर्गत बाहिनी तथा मातहतबाट परिचालित राष्ट्रसेवकहरूले अन्य निकायहरूसँग पनि सहकार्य गर्दै मोरङ, सुनसरी, झापा, इलाम जिल्लाका सीमा क्षेत्रमा सीमा अपराध नियन्त्रण, विपद जोखिम न्यूनीकरण लगायतका विविध विषयहरूमा जनचेतनामूलक प्रशिक्षण कक्षा सञ्चालन गर्नुका साथै सशस्त्र प्रहरी बल नेपाल पूर्व क्षेत्रीय अस्पतालबाट परिचालित स्वास्थ्यकर्मीहरूबाट निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेको बाहिनीले जनाएको छ। संयुक्त राज्य अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा आयोजना भएको Fourth United Nations Chiefs of Police Summit अनकप्समा सहभागी हुनुभई गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर र सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल यही आषाढ 18 गते स्वदेश फिर्ता हुनुभएको छ। स्वदेश फिर्ता हुनुहुँदा उहाँहरूलाई गृह मन्त्रालय, नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक स्वागत गर्नुभएको थियो। सम्मेलनमा सहभागी हुनका लागि उहाँहरू यही आषाढ 10 गते संयुक्त राज्य अमेरिकाको न्युयोर्कतर्फ प्रस्थान गर्नुभएको थियो। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा सञ्चालित मानवाधिकार अनुशिक्षण तालिम र वित्तीय व्यवस्थापन तथा खरिद र जिन्सी व्यवस्थापन सम्बन्धी अनुशिक्षण तालिमको समापन सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। यही आषाढ 7 गते आयोजित उक्त समापन कार्यक्रममा महानिरीक्षक अर्यालले प्रशिक्षक तथा प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै तालिममा खटिनुभएका प्रशिक्षकहरूलाई प्रशंसा पत्र प्रदान गर्नुभएको थियो भने सहभागी सम्पूर्ण प्रशिक्षार्थीहरूको प्रमाणपत्र एकमुष्ट रूपमा ज्येष्ठ प्रशिक्षार्थीलाई प्रदान गर्नुभएको थियो।
समापन कार्यक्रममा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू चन्द्रप्रकाश गौतम र वंशीराज दाहाल, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ अधिकृतहरू लगायत अन्य राष्ट्रसेवकहरूको उपस्थिति रहेको थियो। यही आषाढ 2 गतेदेखि सुरु भएको मानवाधिकार अनुशिक्षण तालिममा 35 जना र आषाढ 4 गतेदेखि सुरु भएको वित्तीय व्यवस्थापन तथा खरिद र जिन्सी व्यवस्थापन सम्बन्धी अनुशिक्षण तालिममा 70 जना प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा लिडरसिप डेभलपमेन्ट करिकुलम पाइलट तालिम सम्पन्न भएको छ। यही आषाढ 9 गते सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालको प्रमुख आतिथ्यमा उद्घाटन भएको उक्त तालिमको आषाढ 13 गते सशस्त्र प्रहरी नायब महानिरीक्षक शम्भु सुवेदीले समापन गर्नुभएको थियो। यसैगरी सोही प्रतिष्ठानमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 2 कस्टम एन्ड बोर्डर सेक्युरिटी तालिमको अन्तिम प्रवचन कार्यक्रम सीमा सुरक्षा विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक नारायणदत्त पौडेलको प्रमुख आतिथ्यमा यही आषाढ 10 गते सम्पन्न भएको थियो।
त्यसैगरी सोही प्रतिष्ठानमा सिनियर अधिकृतहरूका लागि सञ्चालित सिसम 1 प्रशिक्षक प्रशिक्षण तालिमको प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक कमल गिरीले एक कार्यक्रमका बीच प्रथम प्रवचन गर्नुभएको प्रतिष्ठानले जनाएको छ।
मानव स्रोत विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक चन्द्रप्रकाश गौतमले यही आषाढ 13 गते विदेश तालिमका लागि जान लाग्नुभएका अधिकृतलाई तालिम सफलताको शुभकामना सहित हार्दिक विदाई गर्नुभएको छ।
सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म जाजरकोटको 9औं स्थापना दिवस नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेतका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दुर्गा प्रसाद भट्टराईको प्रमुख आतिथ्यमा विविध कार्यक्रमहरूसहित यही आषाढ 18 गते भव्यताका साथ सम्पन्न भएको गुल्मले जनाएको छ।
सीमा सुरक्षाका लागि डेडिकेटेड फोर्सका रूपमा परिचालित सशस्त्र प्रहरी बल नेपालले सीमावर्ती समकक्षी सुरक्षा निकायहरूसँग निरन्तर समन्वय र सहकार्यका साथ प्रभावकारी ढङ्गबाट आफ्नो जिम्मेवारी निर्वाह गर्दै आइरहेको छ। यसै क्रममा हालै सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 वैद्यनाथ बाहिनी मुख्यालयका बाहिनीपति सशस्त्र प्रहरी नायब महानिरीक्षक दीपक अधिकारीको नेतृत्वमा रहेको टोली र भारतीय सशस्त्र सीमा बल एसएसबीका डीआईजी सञ्जीव यादवको नेतृत्वमा रहेको टोलीबीच कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिकामा डीआईजी लेभल काउन्टर पार्ट्स मिटिङ सम्पन्न भएको बाहिनीले जनाएको छ। यसैगरी सीमा समन्वयात्मक बैठकलाई विभिन्न तहमा निरन्तरता दिने क्रममा भारतको बिहार राज्य पश्चिम चम्पारण जिल्ला स्थित बगाहमा रहेको भारतीय सशस्त्र सीमा बल एसएसबीको 21th बटालियनमा Nepal Bharat commandant level counterpart coordination meeting सम्पन्न भएको छ। उक्त समन्वयात्मक बैठकमा नम्बर 31 गुल्म पूर्वी नवलपरासीका गुल्मपति सशस्त्र प्रहरी नायब उपरीक्षक सुरज छेत्री सहभागी भएको सो इकाइले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 महेश्वरी बाहिनी मुख्यालय सुर्खेत, विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टार, युएन शान्ति स्थापना तालिम शिक्षालय ककनी, सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट, सशस्त्र प्रहरी जवान तालिम शिक्षालय नौबस्ता, नम्बर 19 गण विशेष कार्यदल बगलामुखी काठमाडौँ र मद्दती तथा सेवा गुल्म काठमाडौँमा सञ्चालित विभिन्न पेसागत उन्नत तालिम तथा अनुशिक्षणहरूको प्रथम तथा अन्तिम प्रवचन कार्यक्रम सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकहरू कृष्ण ढकाल, प्रकाश थापा, प्रवीण कडेल, विश्वकुमार भट्टराई, माधव प्रसाद पौडेल, राजेन्द्र खड्का, नरेन्द्र सेन र सशस्त्र प्रहरी उपरीक्षक जनकराज बस्नेतको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित इकाइहरूले जनाएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 विन्ध्यवासिनी बाहिनी मुख्यालय रूपन्देहीमा सञ्चालित बेमौसमी तरकारी खेती तह 1 र पलम्बर तह 1 तालिमको सोही बाहिनीका निमित्त बाहिनीपति सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गङ्गाराम श्रेष्ठले समापन गर्नुभएको बाहिनीले जनाएको छ। सशस्त्र प्रहरी बल नेपालमा योगलाई पनि प्राथमिकताका साथ अगाडि बढाउँदै लैजानुपर्छ भन्ने मान्यताका साथ 10औं विश्व योग दिवसको अवसरमा योग अभ्यास कार्यक्रमहरू सञ्चालन गरिएका छन्।
प्रधान कार्यालयसँगै देशभरका विभिन्न इकाइहरूमा कार्यरत सशस्त्र प्रहरी राष्ट्रसेवकहरूलाई सकारात्मक उत्प्रेरणासहित सक्रिय राख्नका लागि योग क्षेत्रमा क्रियाशील योग गुरुहरूद्वारा योग अभ्यास तथा योग प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको सम्बन्धित इकाइहरूले जनाएका छन्। यसै क्रममा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा यही आषाढ 7 गतेदेखि सुरु भएको 15 दिने योग प्रशिक्षक प्रशिक्षण तालिमको सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक रमेश कुमार पाण्डेले प्रथम प्रवचन गर्नुभएको छ। राष्ट्रिय वृक्षारोपण दिवस 2081 का अवसरमा यही आषाढ 14 गते सशस्त्र प्रहरी बल नेपालले देशभरका विभिन्न इकाइहरूमा रहेको खाली स्थानमा वृक्षारोपण गरेको छ। दर्शकवृन्द, कार्यक्रममा अब विपद व्यवस्थापन सम्बन्धी गतिविधिहरू।
उदयपुर स्थित सशस्त्र प्रहरी बल नेपाल नम्बर 5 गणबाट परिचालित टोलीले त्रियुगा नगरपालिका 2 स्थित लुवाले खोलामा अविरल वर्षाका कारण आएको बाढीले नदीको क्षेत्र कटान गरी गाउँ पस्ने जोखिम भएको हुँदा अन्य स्थानीयहरूको सहायतामा माटो, बालुवा, बाँसको प्रयोग गरी बाँध निर्माण गरेको गणले जनाएको छ।
कास्की जिल्ला पोखरा महानगरपालिका 17 पावर हाउस स्थित फुस्रे खोलामा पौडी खेल्ने क्रममा पानीमा डुबेर बेपत्ता भएका एक व्यक्तिको खोजतलासका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 24 गण कालिका कास्कीबाट परिचालित राष्ट्रसेवकहरूले अन्य निकायहरूसँगको सहकार्यमा निरन्तरको खोजतलास पश्चात 15 फिट गहिराईबाट शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको छ। यसैगरी गणबाट फेवाताल रेस्क्यु टावरमा परिचालित टोलीले फेवातालमा पौडी खेल्ने क्रममा बेपत्ता भएका एक व्यक्तिलाई अचेत अवस्थामा उद्धार गरी उपचारका लागि अस्पताल पठाएको छ।
चितवन जिल्ला इच्छाकामना गाउँपालिका 4 कुरिन्टार बजार स्थित एक हार्डवेयर पसलमा विद्युत सर्ट भई अचानक भएको आगलागीलाई नियन्त्रणमा लिन तत्काल परिचालित सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारको टोलीले अन्य निकायहरूसँग सहकार्य गर्दै आगलागीलाई पूर्ण रूपमा नियन्त्रणमा लिएको शिक्षालयले जनाएको छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म स्याङ्जाबाट परिचालित टोलीले वालिङ नगरपालिका 8 धाराचौर स्थित खानेपानीको मुहानमाथिबाट आएको पहिरोका कारण अवरुद्ध भएको खानेपानी सेवालाई पहिरो पञ्चायत सुचारू गरेको गुल्मले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट दरैया मातहत फरवार्ड बेस बखरी मोरङबाट परिचालित टोलीले विराटनगर महानगरपालिका 12 बखरीको मुसहर बस्तीमा अविरल वर्षाका कारण डुबान पर्न लागेका 15 घर परिवारलाई उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गरेको सो इकाइले जनाएको छ।
चितवन जिल्ला भरतपुर महानगरपालिका 13 बाटुली खोला स्थित पोखरीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका एकजनाको खोजीका लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट परिचालित टोलीले अन्य निकायहरूसँगको सहकार्यमा खोजतलास पश्चात पोखरीबाट शव रिकभर गरी पोस्टमार्टमका लागि पठाएको गणले जनाएको छ। यसैगरी सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म गड्डा चौकीबाट परिचालित टोलीले कञ्चनपुर जिल्ला भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीमा माछा मार्ने क्रममा डुबेर बेपत्ता भएका एक व्यक्तिको खोजतलास पश्चात दोधरा झोलुङ्गे पुल स्थित नदीबाट मृत अवस्थामा शव रिकभर गरी स्थानीय प्रहरीमा बुझाएको सो इकाइले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो बरामद सम्बन्धी गतिविधिहरूको।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 11 गण रौतहट मातहत प्रस्तावित सीमा सुरक्षा गुल्म गौरबाट परिचालित टोलीले गौर नगरपालिका 2 महादेवपट्टि स्थित सीमा इलाकामा भारतबाट नेपालतर्फ मोटरसाइकलमा आउँदै गरेको एक व्यक्तिको साथबाट अवैध हातहतियार कटुवा पेस्तोल एक नाल बरामद गरी आवश्यक कारबाहीका लागि निजलाई उक्त हतियारसहित जिल्ला प्रहरी कार्यालयमा बुझाएको गणले जनाएको छ।
पर्सा स्थित सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस बेलुवाबाट परिचालित टोलीले विशेष सूचनाको आधारमा यही आषाढ 14 गते प्रतिबन्धित लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थसहित एकजनालाई पक्राउ गरी आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 2 छिन्नमस्ता वाहिनी मुख्यालयले जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा अब पालो खेलकुद सम्बन्धी गतिविधिहरूको।
नेपाल फेन्सिङ एसोसिएसनको आयोजनामा यही आषाढ 3 गतेदेखि 5 गतेसम्म त्रिपुरेश्वर स्थित कबड हलमा सञ्चालन भएको छैठौं राष्ट्रिय फेन्सिङ प्रतियोगितामा नेपाल एपीएफ क्लबले 5 स्वर्ण, 6 रजत र 4 काँस्य पदकसहित कुल 15 पदक प्राप्त गर्न सफल भएको छ। यसैगरी नेपाल जुडो महासङ्घको आयोजनामा यही आषाढ 7 गतेदेखि 9 गतेसम्म नेपाली सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्र ललितपुरमा सञ्चालन भएको 19औं राष्ट्रिय जुडो प्रतियोगितामा नेपाल एपीएफ क्लबको जुडो खेलाडीहरूले 1 स्वर्ण, 1 रजत र 4 काँस्य गरी कुल 6 पदक प्राप्त गर्न सफल भएका छन्। त्यसैगरी नेपाल कबड्डी सङ्घको आयोजनामा यही आषाढ 4 गतेदेखि सञ्चालन भएको सीता दाहाल महिला राष्ट्रिय कबड्डी प्रतियोगिता 2081मा नेपाल एपीएफ क्लबको महिला कबड्डी टिमले दोस्रो स्थान हात पार्दै नगद रु 50,000 राशिको पुरस्कार प्राप्त गर्न सफल भएको छ।
दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै। अब प्रस्तुत गर्दैछौँ सशस्त्र प्रहरी बल नेपालद्वारा तयार गरिएको लागु औषध दुर्व्यसनी विरुद्ध जनचेतनामूलक सामग्री से नो टु ड्रग्स स्वीकार गर्नुहोस्।
यो कथा घर घरको परिवेश हो। मेरो, तपाईँको अनि तपाईँ हामी सबैको बाध्यता हो, व्यवस्था हो। आज नभए भोलि, भोलि नभए पर्सि यो परिवेश अनि घटनाले तपाईँको दैलो पनि ढकढक्याउन सक्छ।
बाबु, यता हेर त, तेरो आँखाको नानी किन सानो हुँदै गएको? अलि मजाले खा भन्दा मान्दैनस्, दुब्लाएर सकिनै लागिसकिस्। नुहाउनु पनि छैन, शरीरभरि घाउ नै घाउ छ। दाँत हेर त कति कालो, दिनमा दुईचोटि ब्रस गर भन्दा मान्नु छैन।
ह्या आन्टी, क्या दिनी क्या, यत्रो भुस तिग्रेलाई कति सुमसुमाउनु भएको?
तिमी जस्तो चलाक छैन बाबु, यो त सोझो छ, खालि एकान्तमा बस्छ, अमिलो पिरो केही मन पराउँदैन, गुलियो चक्लेट खान पाए पुग्छ। त्यसैले चक्लेट जस्तै लाटो भएको हो कि? ए बाबु, तिमी पनि यसले जस्तै बाथरुममा लामो समय लगाउँछौ र कि तँलाई कब्जियत छ?
सुड्डीले क्या दिइरा क्या, छोरा पुरा चार्जमा भयो थाहा छैन।
यो लाटोलाई के भन्नु खै, सम्झान भतिज, मसँग त आँखा जुदाएर कुरा गर्न सक्दैन। के बिमार छ कुन्नी, जुत्ताको सोलभित्र औषधिको खोस्टा भेटिन्छ। आफ्नो शरीरको माया चाहिँ फेरि हेर न, घामले डढ्छ भनेर कुइना र नाडी जहिल्यै छोप्या हुन्छ। लुगा कस्तो लाएको हो, कपाल कस्तो काटेको हो, शरीर खोपेर ट्याटु नबना न भन्छु, माने पो। यस्तै लाटोको पनि साथीभाइ चाहिँ कति धेरै फेरि दुई दुई दिनमा फेर्छ। मसँग चाहिँ डराउँछ भतिजेर, मैले यसो आँखा तर्नुहुन्न, पिलपिल गरिहाल्छ। आँसु झरेपछि रोकिने भए पो। डराएर बोल्दै बोल्दैन, बोलिहाले भने लरबराएर बोल्छ।
ओ पार्टी, आमा बाको आँखामा त खुब धुलो छर्या रहेछ नि है तैँले।
हेर्नुहोस् त यी बाबुआमालाई कत्रो विश्वास आफ्नो सन्ततिप्रति। उनीहरूलाई के थाहा यी सबै लक्षण लागु पदार्थको दुर्व्यसनीमा हुन्छ भनेर। कतै तपाईँका सन्ततिले पनि यस्तै व्यवहार त गर्दैनन्? विचार गर्नुहोस् है, यो सबै दुर्व्यसनीको लक्षण हो।
कति सम्झाउनु के तँलाई, मर्छस् एक दिन मर्छस्। तेरो जस्तै जिन्दगी मैले पनि नभोगेको हो र त जस्तै साथी गुमाएको छु। सुन्छस् सुन्छस् हाम्रो कहानी?
ऊ मेरो बाल्यकालदेखिको मिल्ने साथी, हाम्रो मित्रता अरू सम्बन्ध भन्दा माथि। हामी सहर घुम्न जान्थ्यौँ राति राति भागी भागी, घरमा आमा बुवालाई ढाँटी, मर्न र मार्न तयार एकअर्काको लागि सधैँ सँगै बस्थ्यौँ। स्कुल पढ्दा हामी दुवै नजाने यदि एउटा बिरामी, जे पनि बाँड्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट सल्काई सोध्यो ओए खाने, मैले पनि ताने सङ्कोचै नमानी। दिन बित्दै गयो अनि लाग्यो त्यसको बानी, बिस्तारै कुलतमा फसियो जानी नजानी। गाजा अनि गोटी सामान र पानी, यो पछि त्यो, त्यो पछि त्यो दामी, झ्याप नभई दिन पनि राम्रै नलाग्ने। त्यसपछि फेरि कहिले उस्तै रहेनौ हामी। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। यसरी नै लागु पदार्थमा डुब्दै गयौँ, गलत निर्णय खराब परिणामको शिकार भयौँ। कतिलाई कुट्यौँ, लुट्यौँ, कतिलाई ठग्यौँ, घरमा आफ्नै आमा बुवासँग झर्क्यौँ। आफैमा लड्यौँ तर खान छोडेनौ, बिस्तारै हामी एकअर्कासँगै बोलेनौ। सोध्ने गर्थे साथीभाइले हाम्रो बारेमा, ऊ बिना मलाई एक रति राम्रो लागेन। अब सबै त्याग्ने मैले बाचा गरे, बाहिर ननिस्की कोठाभित्र सुतेर बसे। बिस्तारै म पढाइतिर अघि बढे, सुन्ने गर्थे ऊ अझै त्यस्तै छ भन्ने। एक दिन अचानक उसको भाइ मसँग रुन लाग्यो, मेरो मनमा भिन्न प्रश्नहरू उठ्न थाल्यो। ऊ अघिल्लो रात अस्पतालमा बित्यो रे, म माथि आकाश खस्यो, म बेहोसिए। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले। नहोलौ सँगै आज तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन भन्थ्यौ कहिले, तर साथी निकै एक्लो छु अहिले।
हो, लागु पदार्थको दुर्व्यसनी साझा समस्या हो। यसलाई नलुकाउँ, एक आपसमा छलफल गरौँ। दुर्व्यसनमा परेकालाई घृणा होइन, दुर्व्यसन छोड्न प्रेरित गरौँ। हेर भाइ, सिङ्गो राष्ट्रको जीवन उचाल्नु पर्ने तिम्रा पौरखी पाखुरी र सबल पाइलाहरू किन लागु पदार्थको धापमा धस्दैछौ? तिमीहरू जस्ताले यो दुर्व्यसनी छोडेनौ भने एक दिन तिमीहरूको जन्मप्रति पुर्खाले धिक्कार्नेछन्, इतिहासले सराप्नेछ। यिनीहरूले मात्र होइन, तपाईहरू पनि सजग र सतर्क हुनुहोस् है। घर घरमा पुर्याउँ ध्यान, दुर्व्यसनले लिन्छ ज्यान।
पौरख गर्ने जात हामी, पौरखी हाम्रा पाखुरा।
पौरख गर्ने जात हामी, पौरखी हाम्रा पाखुरा। नेपालीको छोराले जित्यो संसारका कुरा। नेपालीको छोराले जित्यो संसारका कुरा। नेपालीको छोराले जित्यो संसारका कुरा। नेपालीको छोराले जित्यो संसारका कुरा।
बुबा, म बाँच्न चाहन्छु, तर मलाई यो कुलतबाट निस्कन त्यति सहज छैन। मलाई सुधार केन्द्र लगिदिनुहोस्। आफू पनि सुध्रिन्छु, अरूलाई पनि सुधार्ने कोसिस गर्छु। आजबाट म पनि भन्छु, तपाईहरू पनि भन्नुहोस्, से नो टु ड्रग्स।